आऊ यहाँ आऊ।
ए श्याम दाइ हो के?
श्याम कसलाई भोट माग्ने?
ल हजुरलाई नै हो, हाम्रो विमल दाईलाई सबैले भोट हालिदिनु होला। सम्पूर्ण प्रतिनिधि सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अनुरोध गर्दछौँ।
अनि हजुर चाहिँ केमा आउनुहुन्छ?
ल म चाहिँ यहाँ जालुमा आएको एउटा भोट, रबिनको एउटा भोट अनि बालचन्द्रको एउटा भोट माग्न आएको। बालचन्द्रले यहाँ लगाइदिए छैनन्।
दाइ यता सरासर गर्नु।
कता गयो बालचन्द्र?
मेरो छुटेछ त।
ए यतातिर अब कसले लगाइदिन्छन् यहाँ, लगाइदिनु पऱ्यो नि। यहाँ 15वटा जति मैले भिर छु आज, 15वटा भन्दा 16 त गर्दिनँ, 15वटालाई सबैले यसरी हालिदिनु।
यो आयो
ल यतातिर पनि हाम्रो केन्द्रीय सदस्यको पदमा हाम्रो भिमसेन कतिवटा, अब भोट कतिवटा?
अनि दाइ
भोट अब तपाईँहरू सबैले कतिवटा दिनुहुन्छ त्यतिवटा
अब 1005 हजार।
ल सबैप्रति सम्मान छ, यो कार्यक्रम
हजारमा लगभग आधी जति।
दाइ होइन, झेली भयो नि त, सुन्नु न श्याम दाइ, झेली भयो नि त, दाइको चाहिँ खोइ त दाइ प्लिज हजुरको तर्फबाट पनि लगाइदिनुहोस्।
सफलमय होस्, यो केन्द्रीय अधिवेशन है। दाइले लगाइदिनु पऱ्यो नि, ल लगाइदिनुहोस्।
ल भाइलाई म यो आसन ग्रहण गराउँछु यो ऊबाट। ल ताली खुल्ला सचिवबाट विमल अधिकारीलाई।
ल खुल्ला सचिवबाट हाम्रो विमल अधिकारी दाजी उठ्दै हुनुहुन्छ, उहाँलाई अत्यधिक मतका साथ, बहुमतका साथ विजय गराइदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। ताली।
यही खुसियालीमा एउटा गीत त जानै पर्यो नि श्याम दाइको।
मेरो मलाई एउटा गाउ त।
हाय लोकदोरीमा तहलकै पिट्ने छन्, यो साल पक्कै विमलले जित्ने छन्। घाम छ डाँडैमा, डाँडैमा किन टाढा हुन्छौ र ए विमल बस आँडैमा।
दाइ तपाईँ पनि हो कि अलिअलि?
होइन ठिक छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिअलि होइन यसरी हो अन्त हो
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गाउँले हाम्रो उपमेयरको श्रीमान हुनुहुन्छ उहाँ, मेरो स्वयं उपमेयरकै,
हो दाइ सँगसँगै हो, छिमेकी नै हो।
छिमेकी एउटै गाउँपालिका नगरपालिका
मेरै उपमेयर। उसको 2, श्यामको, मेरो 7 नम्बर।
7
त्यसो भए त भोट दिनै पऱ्यो श्याम दाइ।
हो। पक्कै पनि भोट दिनुपर्छ, दिनपर्छ। राम्रो पनि उहाँ नै हो, हाम्रो पनि उहाँ नै हो। त्यही भएर हाम्रो विमल अधिकारीलाई सबैले।
तपाईँ चाहिँ किन नउठ्नु भएको?
म उठी त रहेको छु, कहाँ बसेको छु? बसेको देखि छौ मलाई,
होइन,
उठी त रहेको छु नि।
Okay, thank you so much दुवैजनालाई। विमल दाइ हार र जितलाई चाहिँ हजुरले कसरी स्वीकार्नुहुन्छ?
होइन, अब यो एउटा म हार भन्दाखेरि नि यदि मैले हारेँ भने नेपाली लोकदोहोरी क्षेत्रको एउटा उसले नै हार्छ भन्ने फिल हुन्छ। किनभने लोकदोहोरी विसङ्गतिको विरुद्ध बोल्ने म मात्रै हो जस्तो लाग्छ। तपाईँले पहिलाको इन्टरभ्यूहरू पनि देख्नुहुन्छ होला। त्यसको लागि नै मैले जित्न आवश्यकता छु, आवश्यक ठानेको छु। त्यसैले सबैले अत्याधिक बहुमतका साथ विजय गराउनुहुन्छ भने सचिव पदमा विमल अधिकारीलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको खुल्ला सचिवमा लडेको छु। पक्कै पनि जिताउनु हुनेछ। मैले पक्कै पनि सम्पूर्ण नेपाली लोकदोहोरी क्षेत्रलाई पोजिटिभ हिसाबले चाहिँ जाने हिसाबले चाहिँ मैले चाहिँ राम्रो काम गर्नेछु। विकृति विसङ्गति विरुद्ध खरो आवाज उठाएर आउनेछु, चाहे केन्द्रभित्र पनि त्यो छ भने त्यसको चाहिँ म पर्दाफास गर्नेछु।
अग्रिम शुभकामना थियो।
धन्यवाद, thank you so much.
Thank you Shyam दाई।
जय गीत, जय सङ्गीत।
उसले त झन् जोडा हिँड्दै जाऊ खोज्या।
तपाईँलाई डिस्टर्ब भयो जस्तो छ हो?
ए छक्कै पर्छु जोडा मन कता डुल्याई तरुनी बहरका कोराली केटीहरूको। ए छक्कै पर्छु जोडा मन कता डुल्या धादिङ आका जोडा बुढाका दिन खोल। ए छक्कै पर्छु जोडा मन कता डुल्या धादिङ आका जोडा बुढाका दिन खोल।
ए कति बस्नु जोडा हेरेर रमार, ए हामी पनि जोडा नदिउँ समार।
ए यिनको कला जोडा नियालिरहेका छौँ तर पीडित हामी के ठिटा ठिटी जोडा बेरोजगार भएका छौँ। ए यिनको कला जोडा नियालिरहेका छौँ ठिटा ठिटी जोडा बेरोजगार भएका छौँ। के को जोडा केलाई हो ईर्ष्या, मर्नै पर्छ जोडा तिमीले नि नबिर्स। के को जोडा केलाई हो ईर्ष्या, मर्नै पर्छ जोडा तिमीले नि नबिर्स। मर्नै पर्छ जोडा तिमीले नि नबिर्स।
छैन जोडा सम्म ए मतलब होइन,
सबलाई घाम गीतको जोसले मान्छे घाम बिर्सिसकेको छ।
गीतको जोसले मान्छे घाम पानी के सब बिर्स्यो।
ए कसलाई के थाहा जोडा मैले के गर्ने भो, कुर्सी हटाउँदा जो मै तात्नु पर्ने भो। ए कसलाई के थाहा जोडा मैले के गर्ने हो, कुर्सी हटाउँदा जो मै तात्नु पर्ने भो। के को जोडा केलाई हो ईर्ष्या, मर्नै पर्छ जोडा तिमीले नि नबिर्स। के को जोडा केलाई हो ईर्ष्या, मर्नै पर्छ जोडा तिमीले नि नबिर्स। मर्नै पर्छ जोडा तिमीले नि नबिर्स।
ए चिन सबले म लोकल भाले हो, म लोकल भाले हो, पोथी भेटे नछोड्ने खाले हो, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी लाला, म लोकल भाले हो, म लोकल भाले हो, पोथी भेटे नछोड्ने खाले हो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी लाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी लाला।
छन् हेर टार्ने, छन् कुरा टार्ने, भाले भेटे परक्क।
ए मेरो यिनले खुब गर्छिन् पिरा, खुब गर्छिन् पिरा, चल्ला ठुङ्दै आइरहन्छन् मतिर, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी लाला, खुब गर्छिन् पिरा, खुब गर्छिन् पिरा, चल्ला ठुङ्दै आइरहन्छन् मतिर, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी लाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी लाला।
म दिँदै हिँड्ने त मैले।
तिमीलाई दिनुपर्छ,
दिदी
तपाईँको डान्स सिक्नु पऱ्यो क्या अब।
सर्लक्क सचिवमा मात्रै एउटै टिक लाउने मात्रै सानो एक भोट।
ए राम्रो भाले बिहाडे जानेर, बिहाडे जानेर, ल्याउला साल साउले खुट्टामा बानेर, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी लाला, कतिलो जानेर, कतिलो जानेर, ल्याउँछ साउले खुट्टामा बानेर, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी लाला, माया तिमीलाई सम्झन्छु दिनको।
दाइलाई अग्रिम शुभकामना छ आज होइन भोटिङ, अब तपाईँ खुल्ला सदस्यमा उठ्दै हुनुहुन्छ, फेरि पनि शुभकामना छ दाइ।
सदस्य।
अब यो हार जित भन्ने कुरा त भइ नै हाल्छ, तर हार जितलाई पनि कसरी स्वीकार्नुहुन्छ तपाईँ?
Thank you so much. पक्कै पनि विगत 10 वर्षदेखि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिमा छु होइन। सदस्य हुँदै सहसचिव हुँदै धेरै कामहरू गरियो र संस्थालाई धेरै नजिकबाट चिनेको पनि छु र गीत सङ्गीतमा निरन्तर लागि पनि रहेको छु र यसपालि चाहिँ खुल्लातर्फ केन्द्रीय सदस्यमा उम्मेदवार दर्ता गर्दैछु। पक्कै पनि भोलिको दिनमा एउटा हामी सम्पूर्ण कलाकारहरूको, लोकदोहोरी कलाकारहरूको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल हुँदै गर्दाखेरि यो संस्थामा अटाएर विकृति विसङ्गति विरुद्ध, त्यसै गरेर गीत सङ्गीतको लागि, त्यसै गरेर हाम्रो लोकसङ्गीत गीत सङ्गीतको लागि राज्यले गर्न नसकेको कामहरूमा पनि हामीले हाम्रा आवाजहरू बुलन्द तरिकाले सरकार समक्ष पुर्याउने एउटा त्यो किसिमको हाम्रो मागहरू राख्न सकिएला भन्ने तरिकाले हामी अघि बढिरहेछौँ। पक्कै पनि आशा छ भोलिको दिनमा सबैले मतदाताहरूले सबैले साथ सपोर्ट गर्नुभयो भने केन्द्रीय सदस्यमा जितियो भने पक्कै पनि गीत सङ्गीतको लागि अझ राम्रो गर्ने प्रयास गर्नेछु, लोकसङ्गीतको बारेमा अझ राम्रो गर्ने प्रयास गर्नेछु। र
अलिअलि अलिअलि डर त भइ नै हाल्छ।
डर त एकदमै एकदमै हजुर, जम्मा 15जना खुल्ला सदस्य हुनुहुन्छ, लगभग हामी 50जना छौँ उम्मेदवार होइन, डर त एकदमै भइहाल्छ। र म अहिलेसम्म फेरि यसरी यो माहौलमा अहिलेसम्म उठेको थिएन कि, अनि त्यो भएर कस्तो आफूलाई पनि डर, एकदमै फर्स्ट टाइम होइन।
फर्स्ट टाइम हो।
अब उपत्यकाको त भइ नै रह्यो होइन, तर पनि अरूको देखिरहेको थियो, आफै यसरी घुमेको चाहिँ फर्स्ट टाइम भएर एकदमै डर लागिरहेछ खास।
जितको अग्रिम शुभकामना दाइ, thank you so much.
Thank you so much. आशा छ पक्कै पनि सबैले माया गरिदिइहाल्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। यति बेला माया मारेर म गाइदिन्छु, हजुरले नभने पनि।
Okay, yes yes yes,
अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै पारेर। Thank you sir, thank you so much, thank you.
thank you so much दाइ। दाइ जितको अग्रिम शुभकामनासँगै हजुरलाई स्वागत छ।
धन्यवाद धेरै धेरै।
केन्द्रीय सदस्य खुल्लामा उठ्दै हुनुहुन्छ होइन, सम्भवतः धेरै नै हुनुहुन्छ, एक किसिमको डर कतिको छ दाइ तपाईँलाई?
डर आफ्नो ठाउँमा छ होइन, अब त्यही हो, चुनाव प्रक्रिया भएपछि जिते पनि हारे पनि स्वीकार्नै पर्छ होइन। हेरौँ अब जे हुन्छ राम्रै हुन्छ भन्ने आशा गरौँ न।
यो हार जित भन्ने कुरा त भइ नै हाल्छ होइन, एउटा नि खेल नै हो भनौँ न, आज खेल खेल्दै हुनुहुन्छ भनौँ अझै, हार जितलाई चाहिँ कसरी स्वीकार्नुहुन्छ दाइ तपाईँ?
म दुइटै बराबर स्वीकार्छु। हारे पनि ठिक छ, अब माया गर्नु भएन भन्ने सोचौँला होइन, जितेछ भने ओहो धेरै सपोर्ट गर्नुहुँदो रहेछ, माया गर्नु रहेछ भन्ने बुझौँला होइन, त्यही हो।
तयारी कस्तो छ हजुरको?
तयार त गर्ने के, त्यही सबैलाई नमस्कार भोट दिनु होला भन्दै हिँड्ने हो होइन। यहाँ पैसा दिने मासु भात खुवाउने भन्ने कुरा भएन के अरे होइन, अलरेडी खाइरहनु भएको छ, सबै बुझिजानेको हुनुहुन्छ सबैजना होइन, त्यत्तिकै बौद्धिक व्यक्ति हुनुहुन्छ। अब त्यहाँ नाम पढेर खोजेर यो मान्छे ठिक छ यसलाई भोट दिनुपर्छ भन्ने विचार गरेर दिनुहुन्छ होला जस्तो लाग्छ।
Thank you so much दाइ, फेरि पनि शुभकामना।
एकदम thank you, thank you.
जितको अग्रिम शुभकामनासँगै हाम्रो कुशल दाईलाई एकदमै धेरै स्वागत छ।
Thank you प्रिय बहिनी एलिना अनि मेगा स्टार टिभी लगायत यो मिडिया सबै होल इन्टायर टिमलाई चाहिँ हृदयदेखि thank you. र आज विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 8औं आसन्न महाधिवेशन को हामी जुन आजको निर्वाचन प्रक्रियामा छौँ यति बेला, र देशैभरिका जिल्लाहरूको नेतृत्व गरेर देशैभरिका शाखाबाट विदेश शाखा र अञ्चल प्रदेशदेखि लिएर सबै ठाउँबाट प्रतिनिधिहरूको यहाँ बाक्लो उपस्थित पनि रहेको छ। र यति बेला म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्यको खुल्ला सदस्यको पनि प्रत्याशी उम्मेदवार पनि हुँ।
खुल्लामा
र आशा छ यहाँहरू सबैजनाले राम्रो नेतृत्व चुन्नुहुनेछ, सबैजनालाई यहाँहरूले साथ दिनुहुनेछ। चाहिएको व्यक्ति संस्थामा रहनुपर्छ भन्ने हाम्रो पनि ध्येय हो र हामीले पनि संस्थाको लागि नेपाली गीत सङ्गीतको लागि अनवरत रूपमा होइन सदैव गीत सङ्गीतकै लागि भनेर दिलो जिउज्यान सुम्पिएका पनि छौँ र आशा छ पक्कै पनि धेरैजनाले सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुनेछ। र
यो एक किसिमको अब केन्द्रीय सदस्य खुल्लातर्फ त धेरै नै उठ्नु भएको भेटेँ मैले। अब हार जित, अब यो कसले जित्नु होला, मैले जित्छु जित्दिनँ भन्ने त एउटा छुट्टै खालको डर हुन्छ नि त दाइ होइन, हजुरलाई चाहिँ कतिको डर छ?
त्यो छैन, म विगत गीत सङ्गीतमा लागेको 2-2.5 दशक जतिको समय र मैले संस्थागत रूपमा पनि काठमाडौँमा बसेर कर्मथलो बनाइसकेपछि लगभग 10 वर्ष प्रतिष्ठानभित्रको मातहतको संस्थामा रहेर काम गरिरहेको मान्छे पनि हुँ। र कस्तो हुँदो रहेछ भने आफूले खटेर आफूले गर्छु नै भनेर काम गरिरहेको व्यक्तिलाई हार्दा पनि त्यस्तो दुःख मलाई चाहिँ अरूलाई चाहिँ लाग्छ, बढी खट्नेलाई बढी, अथवा म पनि खटानभित्रकै सदस्य पर्छु। र विशेष गरी सबैले चिन्नुपर्छ यो जितको लागि, आफ्नो व्यक्तिगत तौरको लागि भन्दा पनि सिङ्गो संस्था र सिङ्गो लोकदोहोरी क्षेत्रको विकासको लागि, विकासको निम्ति हामीले कदम उठाएका हौँ। र हामीले लाग्छ सबै क्षेत्रले चाहिँ सक्षम व्यक्ति छान्नुहुनेछ र त्यसभित्र यहाँहरूले पार दिनुहुनेछ भन्ने अठोट पनि छ, आशा पनि छ। र यहाँहरूले जसरी रुचाइदिनुहुन्छ, यहाँहरूले जसरी चुनिदिनुहुनेछ त्यही अनुरूप हामीले पनि भोलिका दिनमा पनि हामीले खटेर हाम्रो अरू समयलाई पनि नितान्त राखेर हामी नितान्त फेरि गीत सङ्गीतकै क्षेत्रको लागि समय व्यतीत गर्नेछौँ। यो कुरामा चाहिँ म पनि दृढ छु।
Thank you so much दाइ, फेरि पनि अग्रिम शुभकामना।
ओके, thank you सबैजनालाई, thank you.